नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरास्ववियु क्रान्तिकारीमा फेरि भाँडभैलो सुरु भएको छ। नेतृत्वमा पुग्न 32 वर्ष उमेर हद र खुल्ला पक्षबीच विवाद उत्कर्षमा पुगेको हो। यतिसम्म कि उमेर हद टुङ्गो लगाउन भएको निर्वाचनमै एउटा पक्षले धाँधली भएको आरोप लगाएको छ। उमेर हद 32 वर्ष कायम गर्ने कि नगर्ने पक्ष बीचको विवादका कारण 2 हप्तासम्म उमेर हदको विवाद टुङ्गिन नसकेको हो। नेतृत्वको लागि उमेर हद लगाउने कि नलगाउने भन्ने विषयको टुङ्गो लगाउन पुस 13 गते भएको निर्वाचन सम्पन्न भइसकेको छ, जसमा 32 वर्ष उमेर हद पक्षले खुल्ला पक्षलाई 21 मतान्तरले पराजित गरेको थियो। 2398 मतदाता मध्ये 1789 मत खसेको थियो। खुल्ला पक्षधरले 900 मत पाउँदा 32 वर्ष उमेर हद पक्षले 879 मत पाएको थियो। 10 मत बदर भएको थियो, तर पराजित भएका खुल्ला पक्षहरूले धाँधली भएको आरोप लगाएको छ। यही आरोपका कारण माओवादी केन्द्रले उमेर हदको विषयमा टुङ्गो लगाउन सकेको छैन। हुँदाहुँदा त माओवादीका केही नेताहरूको आग्रहमा उमेर हद खुल्ला गर्नुपर्छ भन्ने पक्षलाई हराएको, अर्थात् 32 वर्षीय उमेर हद लगाउनुपर्छ भन्ने पक्षमा विजयी बनाइएको आरोप लगाइएको छ। यस्तो गम्भीर आरोप लागेपछि माओवादी केन्द्रले यसलाई समाधान गर्न छुट्टै कमिटी नै बनाएको छ। खासमा पराजित समूहले पार्टीकै केही शीर्ष नेताहरूको निर्देशनमा निर्वाचन धाँधली भएको आरोप लगाउँदै आएका छन्। खुल्ला पक्षधरले निर्वाचन समितिको निष्पक्ष भूमिकामाथि प्रश्न समेत उठाएका छन्। दुई पक्षबीचको विवाद सामाजिक सञ्जालमा पनि छरपष्ट भइरहेको छ। संगठनभित्रको विवाद गम्भीर बन्दै गएपछि पार्टीले छानबिन समिति बनाउने निर्णय गरेको छ। पुस 23 गते सम्पन्न माओवादीको केन्द्रीय समिति बैठकले संगठनभित्रको विवाद समाधानका लागि छानबिन समिति गठन गरेको हो। पार्टीको तर्फबाट गठन भएको छानबिन समितिले विवाद समाधान दिने संगठनका फ्याक्सन इन्चार्ज हिमाल शर्मालाई जिम्मा लगाइएको छ। क्रान्तिकारीमा कसले नेतृत्व हात पार्ने भन्नेमा ठूलो विवाद छ। खास गरी विद्यार्थी नेताहरूलाई पार्टीकै नेताहरूले उचालेका छन्, जसमा पनि उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्माले आफू निकटका विद्यार्थीलाई विद्यार्थीको नेतृत्व बनाउने दाउमा छन्। तर पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पक्ष र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकटका नेताहरूले पनि आफू निकटका व्यक्तिलाई नेतृत्व पुर्याउने पक्षमा लागेका छन्। अन्य नेताहरू यही कारण उमेर हद लगाएर शक्तिशाली विद्यार्थी नेताहरूलाई साइड लगाउने दाउमा प्रचण्ड छन्। तर उमेर हद लगाउँदा विद्यार्थी संगठन कमजोर हुने र त्यसले विभिन्न आन्दोलनमा सशक्त भूमिका निर्वाह गर्न नसक्ने चिन्ता समेत छ। यही चिन्ता र विवादका कारण उमेर हदको विषय निर्वाचनबाट टुङ्गो लगाउन नेताहरू सहमत भएका थिए, तर निर्वाचनको विश्वसनीयमाथि समेत प्रश्न उठेको छ। यही कारण विद्यार्थीको नेतृत्वका लागि माओवादीभित्र नेताहरूको ठूलो टाउको दुखाएको विषय बनेको छ। पार्टीमा विद्यार्थी संगठन एक हिसाबले शक्तिशाली संगठन मानिन्छ। आन्दोलन हाँक्न सक्ने र बौद्धिक वर्ग भएका कारण विपक्षीसँग प्रतिपादन गर्न सक्ने क्षमता भएका कारण विद्यार्थी संगठनलाई आफ्नो पक्षमा पार्न नेताहरू बढी जोड बल लगाउँछन्। पार्टीमा अन्य संगठनको त्यति वास्ता नहुँदा पनि विद्यार्थीभित्र पनि सबै नेताहरूको लागि चासोको विषय बन्न पुगेको छ। कुनै समय विद्यार्थी आन्दोलनले देशकै आन्दोलन धानेको थियो, तर अहिले त्यस्तो चाम छैन। तर नेताहरू भने आइपरेको खण्डमा सडक काँध थाप्ने संगठन भएका कारण विद्यार्थीको नेतृत्व आफू अनुकूलका व्यक्ति ल्याउन चाहन्छन्। यही चाहनाका कारण पछिल्लो समय क्रान्तिकारी संगठनमा भाँडभैलो हुन थालेको छ। तर नेताहरू भने क्रान्तिकारी विद्यार्थीमा देखा परेको उमेर हदको विवाद छिट्टै टुङ्गो लाग्ने दावी गर्दै आएका छन्। पार्टीले नै संगठनभित्रको विवाद समाधानका लागि छानबिन समिति गठन गर्ने निर्णय गरिसकेको छ। निर्धारित समयमै बाँकी निर्वाचन प्रक्रिया अगाडि बढ्छ। छानबिन पश्चात नेतृत्व हस्तान्तरणको प्रक्रिया पनि सहज हुन्छ, शर्माले भनेका छन्। उमेर हदबाट बाहिरिएका नेताहरूको व्यवस्थापनका लागि पनि छानबिन समितिले नै सुझाव दिन्छ। प्रदेशमा 32 वर्षमाथिका नेताहरू निर्वाचित भएर आइसकेको अवस्थामा कसरी सन्तुलन गर्ने भन्ने विषयमा पनि छानबिन समितिले निष्कर्ष दिने शर्माले बताएका छन्। संगठनको विधानअनुसार प्रदेश अध्यक्ष केन्द्रीय समितिमा सचिव सरह हुने मानिएको छ। तर केन्द्रमा 32 वर्ष मुनिका नेताहरू निर्वाचित भएपछि उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्नको जवाब शर्माले उपाध्यक्ष सरह बनाउन सकिने गरी व्यवस्थापन गर्न सकिने बताए। यद्यपि यी समग्र समस्याको समाधानका लागि पार्टीले निर्देशिका नै जारी गर्न सक्ने उनको भनाइ छ। क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष पवन कार्कीले बाहिरी वर्गीय सङ्घर्ष र आन्तरिक सङ्घर्ष फरक विषय भएको भन्दै आन्तरिक जनवादमा हस्तक्षेप गर्ने, धाँधली गर्ने कुरा आगामी दिनमा नहोस् भन्नका लागि सचेत गराएको दावी गरेका छन्। संगठनमा 32 वर्ष उमेर हद लगाउने विषयमा हाम्रो कुनै असहमति छैन। यो निर्वाचनबाट पाठ सिक्नुपर्छ। जो जो नेताहरू प्रत्यक्ष रूपमा प्रभावित गर्न लागे उनीहरूलाई पार्टीले छानबिनको दायरामा ल्याउनुपर्छ, उनले भनेका छन्। संगठनलाई एउटा विधिमा ढाल्नुपर्छ। उमेर मात्र सबै कुरा होइन।
आयोगमा परेको उजुरी कि छानबिन गर्नुपर्छ कि खारेज गर्नुपर्छ कि त फिर्ता लिनुपर्छ। यो कुनै पनि प्रक्रियामा निर्वाचन समितिले पूरा गरेको नदेखिएको भन्दै कार्कीले अर्को निर्वाचन समिति बनाउनु पर्ने जिकिर समेत गरेका छन्। गलत अभ्यास सिकाएर नयाँ पुस्तामा जनसमस्या थोपर्ने काम पार्टीले गर्न नहुने उनको तर्क छ। प्रदेशका अध्यक्षलाई केन्द्रमा उपाध्यक्ष सरह बनाएर जाँदा पनि सन्तुलन कायम नहुने कार्कीले बताए। अर्को निवर्तमान उपाध्यक्ष मदन भुलले पार्टीको निर्णय मानेर जान तयार भएको बताएका छन्, तर निर्वाचनमा धाँधली भएको विषयमा परेको उजुरीमाथि छानबिन समितिले रिपोर्ट नदिएसम्म समाधान नहुने तर्क उनको छ। हामी पार्टीको निर्णय मानेर जान तयार छौँ, उमेरको विरोधी पनि होइनौँ, तर निर्वाचनमा जुन प्रकारको धाँधली भएको छ त्यो छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। समाधानको उपायबारे छानबिन समितिले के रिपोर्ट दिन्छ त्यसपछि मात्र निर्वाचन प्रक्रिया अगाडि बढ्छ भुलले भने। भुलले उमेर हद लागू भएमा निवर्तमान पदाधिकारी सहित करिब 1000 नेता बाहिरिने दावी गरेका छन्। नेतृत्व छनौटका लागि दोस्रो चरणको निर्वाचन माघ 5 गतेबाट सुरु हुँदैछ। माघ 12 गते सबै प्रदेशमा एकसाथ निर्वाचन गर्ने निर्णय भएको छ। यसअघि असोज 10 देखि 15 गतेसम्म त्रिभुवन विश्वविद्यालय कृतिपुरमा भएको 23औं राष्ट्रिय सम्मेलन उमेर हद विवादका कारण स्थगित भएको थियो। पार्टीको विधानमा जबसब मोर्चा स्वायत्त हुने भनिएको छ, तर आन्तरिक समस्या क्रान्तिकारीले समाधान गर्न नसक्दा विवाद पार्टी पदाधिकारी स्थायी समिति हुँदै केन्द्रीय समितिको बैठकसम्मै पुगेको छ।